गाउँ गाउँमा सिंहदरबार अर्थात् शासन आफ्नै गाउँबाट हुने विश्वासका साथ मुलुक सङ्घीय संरचनामा गएको हो। तर कतिपय स्थानीय पालिकाहरूले खानेपानी, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत कामसम्म नगरेपछि स्थानीय निराश बनेका छन्। यस्तै पीडा मुगुको सोरु गाउँपालिका वडा नम्बर 7 का स्थानीयले पनि भोग्नु परेको छ। दैनिकी चलाउन आवश्यक हुने पानीका लागि गाउँपालिकाले ध्यान दिएको छैन, बरु जथाभावी सडक निर्माणलाई मात्र प्राथमिकतामा राखेको कतिपयको गुनासो छ।
यो बस्तीमा अहिले खानेपानीमा तारपानी जाने, खानेपानीमा घाट जाने, त्यत्रो मूल छ। 3 करोड लागिसक्यो खानेपानीको। यो हेर्नुहोस्, यो हालत, पाइप छन्, खडा छन्। किनभने यो विकास के रे, कसको विकास? जनताको विकास हो। गाउँपालिकाले भन्नु भनेन, वडापालिकाले भन्नु भनेन, वडापालिका गर्ने हो यो हेर्ने। गाउँपालिका क्या टक्क टक्क हेर्ने मात्रै हो। 50 लाख रुपियाँ दिएका छन्, 50 लाख 3 रुपियाँ कहाँ कहाँ 3 रुपियाँको पनि सदुपयोग गर्नु पऱ्यो।
पानी अहिले 3 वर्ष रोड आयो, 3 वर्ष भयो, 3 वर्ष रोड आएर पानी बन्द छ, जिउलो बाँझो छ, यो घट्टो पनि बाँझो छ, पानी जान्छ कर्णाली।
खानेपानीका लागि नदीकै भर पर्नुपर्ने बाध्यता छ। फोहोर मिसिएको नदीको पानी खाँदा रोगको शिकार बन्नुपर्ने पीडा अलग्गै छ। विकासको नाममा जथाभावी डोजर चलाउँदा खेतीयोग्य जमिन नाश हुँदै गएको छ। अर्कोतर्फ पानीको अभावले खेत सुक्खा बनेको स्थानीय बताउँछन्।
बच्चा टेममा पढ्न पाउँदैनन्, लत्त लत बेलुका पानी बोक्छन्, बिहान पानी बोक्छन्। बच्चाको पढाइ बिग्रियो, महिलाको खालि पानीमा खानामा बिजी हुने त महिला कामहरू पानी नपाइकन सुक्खा। अब रोड आएर पानी गयो, रोड नआएर त पानी जाने थिएन, हाम्रो त पक्की धारा हुन्।
सोरु गाउँपालिकाले विकासको लागि सडक बाहेक अन्य कामलाई प्राथमिकता नदिएको स्थानीयले आरोप लगाएका छन्। तर गाउँपालिकाले भने सिपटोलको खानेपानी सिँचाइको समस्या समाधान गर्ने दावी गर्दै आएको छ।
यहाँ विकासले विनाश नगरोस् भने मैले आज विनाश हुने योजना किन बनाउने? जो कि व्यक्तिको विनाश गर्ने गरी विकास म दिन्न। अब अहिले बोम्चोको रोडका कुरा आइरहेछ, मैले रोड यो खानेपानी बिगार्ने गरेर सिँचाइ बिगार्ने रोड पाइन्न।
खानेपानीको समस्या सिपटोल एउटा उदाहरण मात्र हो। मुगु जिल्लामा पानीको समस्या डरलाग्दो बन्दै गएको छ। यो समस्या हल गर्नैका लागि कर्णाली प्रदेशले 1 करोड 1 लाख बजेट विनियोजन गरेको छ, तर परिणाम शून्य। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।